ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह। र आज विक्रम सम्वत 11 12 गते जेठ 2082 साल, अङ्ग्रेजी 26 तारिक मे महिना 2025 सोमबार यहाँलाई बाँच्नुहोस् बचाउनुहोस्मा इभेन्जिलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज पनि हामी त्यही उद्धार र मुक्तिको विषयलाई हामी चौथो खण्डमा हामी पुगिसकेका छौँ र यहाँ हामी मेल बलिका विधिहरू हामी हेर्नेछौँ। हिब्रूको 10:10 त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। येशूले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो र येशूको चोटहरूद्वारा हामी निको भयौँ। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हिब्रू 10:20 हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग येशूले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। मत्ती 5:17 येशूले भन्नुभयो, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नमा आएको म सम्झन्न, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। र येशूले भन्नुभयो, अब पुरा भयो, सिद्धियो। है, अथवा वेद 12:1 यसरी भन्छ, न धर्मस्य खण्डनाथे जगति जातो जातो हो धर्मस्य परिपूर्ति रेव मे अवतार हेतु अवतार हेतु। यो संस्कृतमा पनि पढ्न पाइन्छ। प्रिय मित्र, प्रभुका जनहरू अनि दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई येशू ख्रीष्टले क्रुसको वेदीमा आफ्नो प्राण यज्ञ हवन होम आहुति दिँदा 6 घण्टासम्म 6वटा बलिलाई एक एक थोपा रगत बगाई त्यो बहुमूल्य रगतद्वारा हामीलाई हाम्रो सम्पूर्ण शरीर, हाम्रो सम्पूर्ण आत्मा र हाम्रो सम्पूर्ण प्राणलाई उद्धार र छुटकारा दिनुभयो। अब हामी परब्रह्मा प्रजापति परमेश्वरका सन्तान भएका छौँ। हामीलाई यस संसारमा परमेश्वरको उहाँको स्वरूपमा सृष्टि गर्नुभयो र एउटै रङको रङमा र एक उदाहरणको रूपमा हाम्रो विवेकले भरसम्मका जातिहरूको शरीरबाट एउटा सुईले तानेर रगत एक एक गरी निकालेर एउटा भाँडामा भरौँ र त्यसपछि त्यो कुन जातिको रगत कुन हो के हामी त्यसलाई छुट्याउन सक्छौँ? कदापि सक्दैनौँ। यसकारण हामी यस संसारका चक्रव्यूहको भुमरीमा नपरौँ। परमेश्वरले मानिसलाई नर र नारी वा पुरुष र स्त्री गरी सृष्टि गर्नुभयो। मानिसले ठुलो र सानो जात हुँदैन, तर जसको उसको मन, विचार, सोचाइ, भावनाले पो ठुलो र सानो पाइन्छ। हामी सबै परमेश्वरका हातका सिप हौँ। परमेश्वर हाम्रो राजा र हामी उहाँका प्रजा हौँ। हामी को हौँ कि उहाँका सिप र या प्रजालाई जात छुटाउने र ठुलो र सानो भन्ने यो हक हामीलाई कसैले दिएको छ? जबसम्म हामी भित्र यस प्रकारको विचार रहिरहन्छ, अशुद्ध विवेक र हाम्रा पुर्खौली अपराधहरूबाट उद्धार नपाइकन त्यो डरलाग्दो अनन्त दण्ड भोग्नु पर्नेछ। त्यो पाठकवृन्द, धर्म परिवर्तन होइन, तर जीवन र विचार विवेकहरू परिवर्तन हुन पर्दछ। हामीले यो जान्न जरुरी छ प्रिय, हाम्रो आत्मा के हो र को हो? हाम्रो आत्मा शरीरभित्र लुकेको त्यो मनुष्य हो जसको उद्धार हुन आवश्यक छ। प्राण भने हाम्रो भौतिक शरीर र आत्मालाई जोड्ने एक केन्द्र हो, जङ्सन हो। हामीले यसलाई एकैचोटि अलग गर्न सकिँदैन, किनकि यो हाम्रो भौतिक शरीरसँग मिलापसँग रहेको हुन्छ। यस बारेमा हामीले पहिला हेरी सुनिसकेका छौँ, किनकि आत्मा नाश हुँदैन, किनकि उसको अस्तित्वलाई मेटाउन सकिँदैन र आत्माको उद्धार हाम्रो लक्ष्य हो। सर्वशक्तिमान परमेश्वर यस संसारका धर्महरूभन्दा पनि उच्च हुनुहुन्छ र उहाँसँग भेट गर्नका लागि हामी सबै धर्म, कर्म, रीतिरिवाजहरू, परम्परा, विधिविधान, नीति नियमबाट उद्धार र छुटकारा पाई माथि उठ्न आवश्यक छ। अनि मात्र हरेक वा प्रत्येक व्यक्तिले एउटै साँचो अनि जीवित परमेश्वरसँग भेट हुन्छ।
त्यो हो अनन्त स्वर्ग राज्य। प्रभु येशू कुनै नयाँ धर्म सुरु गर्न यो संसारमा आउनुभएको होइन। धर्ममा अन्धा बनेर भौतारिरहेकाहरूलाई सत्यको बाटो या त ज्योतिको बाटो देखाउन उहाँ आउनुभएको थियो। प्रियहरू, हामीले ध्यान दिएर सोच्नुपर्ने कुरा, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई उहाँले अत्यन्तै माया गर्नुहुन्छ। त्यही भएर परमेश्वरको वचन यूहन्ना 3 अध्यायको 16 बताएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले विश्वास गर्छ त्यो नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ। त्यो अनन्त जीवन आज हामीलाई उहाँले दिन चाहनुहुन्छ। यस संसारमा प्रभु येशू ख्रीष्टको आगमन जब BC र AD भन्छ, क्रुसको मृत्यु दफन र दोस्रो मृत्युबाट उहाँको पुनरुत्थान र जीवित भई उठ्नुभयो। BC भनेको प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा पहिला, AD भनेको प्रभु येशू ख्रीष्टको मृत्यु पछिको कुरा गरेको छ। उहाँको पुनरुत्थान या जीवित भई उठ्नुभयो, यो सत्य सुसमाचार हो जो पापमा जन्मिएकाहरूलाई या आज एउटा पापीलाई अर्को पापीले बचाउन कहिले पनि सक्दैन। तसर्थ सम्पूर्ण मानव जातिलाई बचाउन परमेश्वर स्वयं ख्रीष्टको रूप धारण गरी यस संसारमा आए हाम्रो पापको खातिर क्रुसको वेदीमा बलि हुनुभयो। आफूले आफूलाई उहाँले अर्पण गर्नुभयो, आफूले आफूलाई उहाँले क्रुसमा चढाउनु भयो। अनि यो चाहिँ परमेश्वरको महान योजना थियो कि मानिसलाई पापबाट बचाउनुको लागि एकजना पाठो बलि हुनुपर्छ। त्यो पाठो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँ नै पाठो बनेर, थुमा बनेर है, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, उहाँमा कुनै पाप थिएन। उहाँले कसैलाई गाली गर्नु भएन, उहाँले कसैलाई चोट पुर्याउनु भएन। उहाँ चाहिँ आफ्नो कार्य पुरा गर्न यो संसारमा आउनुभयो ताकि सबै मानिसहरूले उद्धार पाउन सकुन्, मुक्ति पाउन सकुन्। त्यही भएर येशू प्रभुलाई क्रुसमा टाँगे। त्यहाँ दुईजना चोरहरूको बिचमा, अपराधीहरूको बिचमा उहाँलाई क्रुसमा टाँगे। वचनमा लेखिएको छ, ऊ अपराधीहरूसँग गनियो भनेर भनेको छ। र त्यसो हुँदाखेरि प्रियहरू, येशूलाई क्रुसमा टाँगे र उहाँ बलि हुनुभयो। अनि प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूले जे पनि गरेका छन् नजानेर गरेका छन्। र त्यसो हुँदा प्रियहरू, आज येशू प्रभु यो धरतीमा आउनुभयो र तपाईँ अनि मलाई उद्धार दिनको लागि, पाप क्षमा गर्नको लागि र परमेश्वरले यिनीहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जतिले तपाईँका वचनलाई सुनेका छन् र सुनेर मात्र तर तपाईँको वचनलाई विश्वास गरेर प्रभु येशू मेरो मुक्तिदाता, उद्धारकर्ता, मेरो पापको लागि बलि हुनुभयो भन्ने कुरालाई विश्वास गरेर अघि बढ्न सकेनौँ र त्यो स्वर्ग राज्यको बाटो पहिलाउन सकेनौँ। माग्छौँ येशू प्रभुको नाममा।